नमस्कार, प्राइम 24 मिडियामा यहाँहरूलाई स्वागत छ। म रमेश बराल। सुरुमा मुख्य मुख्य समाचारका मूल शीर्षकहरू। सूचना दिनेलाई पुरस्कारको व्यवस्था गरिएकाले सुन समातिएको अर्थमन्त्री महतको भनाई। सुन तस्करीको छानबिन गर्ने दुईजना निकाय बीच जुवारी। ललिता निवास प्रकरणमा नक्कली मोही बनेर जग्गा हडप्ने दुईजना पक्राउ। माइतीघर मण्डलामा बढ्दैछ सभा जुलुस गर्नेहरूको भिड। सर्वसाधारण समस्यामा सुध्रिएनौ भने घन्टी मात्र होइन शङ्खको पनि उदय हुने घनश्याम भूषालको चेतावनी। ओलीको कारण रासोपामा जन्मेको दावी। भाषा परीक्षा रोकिए नेपालीले अवसर गुमाउने दक्षिण कोरियाको चेतावनी। फेला परेनन् सामाखुसीबाट बाढीले बगाएका बालक, चोभारसम्म खोजी गरिँदै। नेपाल भारत सीमा क्षेत्रमा एक महिलाको गोली हानी हत्या। महोत्तरीमा डीएसपी माथि आक्रमण, 3 जना सदस्यीय छानबिन समिति गठन। जङ्गली जनावरको आक्रमणबाट चितवनमा एक वर्षमा 12 जनाको मृत्यु, 31 जना घाइते। काठमाडौँबाट भागेका विश्व विराट सहकारीका सञ्चालकको बुटौलमा पनि ठगी धन्दा सुरु। युरो पठाइदिने भन्दै 95 जनाबाट करोडौंको ठगी। चीनमा एक व्यक्तिले गरेको पाँचौं तल्लामा गाई पालेपछि हंगामा। रुस र भारतको कदमबाट विश्वमा खाद्यान्न सङ्कटको सम्भावना बढ्यो, नेपालमा पनि प्रभाव। पीएसजीले एम्बाप्पेमाथि गर्यो नैतिक उत्पीडन। महिला विश्वकपमा जिरेलीको निर्णायक गोलले अर्जेन्टिना विरुद्ध इटाली विजयी। आज मिति 2080 साल साउन महिना 9 गते मङ्गलबार, इस्वी सम्वत 2023 जुलाई 25 तारिक। देश तथा विदेशका सम्पूर्ण ताजा समाचार लिएर आएको छु। अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब समाचार विस्तारमा। अर्थमन्त्री प्रकाश शरण महतले आर्थिक वर्ष 2080-81 को बजेटमा अवैध गतिविधिबारे सूचना दिने व्यक्तिलाई पुरस्कारको व्यवस्था गरिएकै कारण विमानस्थलबाट 100 किलो सुन समातिएको बताएका छन्। नेपाल प्रेस युनियनले रूपन्देहीमा सोमबार गरेको पत्रकार सम्मेलनमा अर्थमन्त्री महतले अवैध गतिविधिबारे सूचना दिने व्यक्तिलाई पुरस्कार दिने व्यवस्था यसअघि बीचमा हटाइएको तर आफूले बजेट मार्फत त्यसलाई पुनः निरन्तरता दिएको बताए। भन्सारमा कतिपय कुराहरूलाई अनियमितता कुरा निस्तेज गर्न पुरस्कारको व्यवस्था गरेको छु। सूचना दिनेलाई यो व्यवस्था बीचमा हटेको थियो, मलाई लाग्छ त्यसले पनि यो सूचना प्राप्त गरी पक्राउ गर्न मद्दत पुग्यो, उनले भने। उनले सुन प्रकरणमा जरैसम्म पुग्ने गरी अनुसन्धान जारी रहेको बताए। भन्सारमा अवैध गतिविधि हुन नदिन आधुनिक मेसिन जडानदेखि त्यहाँ रहेका मेसिन अपडेट र कर्मचारीहरूलाई चुस्त बनाइने काम भइरहेको उनले बताए। कर्मचारीहरूमा उदासीनता भएको भए कारबाही हुन्छ, भइसकेको पनि छ। यसमा पारदर्शी ढङ्गबाट अनुसन्धान भई कारबाही हुन्छ। राज्य संयन्त्र गम्भीर छ, उनले भने। मन्त्री महतले मुलुकमा सुशासन कायम गर्न र अनियमितता गैरकानुनी कार्य हुन नदिन सरकार कटिबद्ध रहेको जानकारी गराए। हङकङबाट नेपाल हुँदै भारत तस्करका लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिरिएको झन्डै 100 किलोग्राम सुनको छानबिन प्रक्रियालाई लिएर दुई निकायबीच जुवारी भएको छ। विमानस्थलबाट बाहिरिएको सुन पक्राउ गरेको राजस्व अनुसन्धान विभागले छानबिन पनि आफूले गर्ने नै भन्दै छानबिन प्रक्रियालाई अगाडि बढाएको छ। राजस्वले अनुसन्धानमा अन्य निकायको आवश्यकता नरहेको टिप्पणी गर्दै आफूले अनुसन्धान गरेर टुङ्गोमा पुर्याउने बताएको हो। गृह मन्त्रालयले आफूले यसको विस्तृत छानबिन गर्न पाउनुपर्ने माग गरे पनि मन्त्री परिषद तथा प्रधानमन्त्री कार्यालयका उच्च अधिकारीले राजस्व अनुसन्धान विभाग प्रधानमन्त्री कार्यालय मातहतमा रहेको र हरेक कुरा प्रधानमन्त्रीलाई नै जानकारी गराउने भएकाले अन्य निकायको सहयोग आवश्यक नपर्ने बताउँदै आएका छन्। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले यो सुन तस्करी काण्डमा सङ्गठित अन्तर्राष्ट्रिय गिरोह समेत जोडिएकाले यसको अनुसन्धान नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो तथा उपत्यका अपराध अनुसन्धान महाशाखाले गर्नुपर्ने बताउनु भएको छ र यस विषयमा मन्त्रालयमा गम्भीर रूपमा छलफल भइरहेको मन्त्रालयका एक उच्च अधिकारीले नेपाल समाचार पत्रलाई जानकारी दिए। ती अधिकारीले भने उक्त सुन तस्करी काण्ड चिनिया, भारतीय र नेपाली नागरिकको मिलोमतोमा रहेकाले राजस्व अनुसन्धान विभागले मात्रै अनुसन्धान गर्दा शङ्काको घेरामा रहेका व्यक्तिहरू भाग्न सक्ने चिन्ता मन्त्रीज्यूले व्यक्त गर्नुभएको छ। यता प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका केही उच्च अधिकारीले भने यो सुन तस्करी प्रकरणमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कार्यरत सबै निकायको मिलोमतो भएको आशंका भएकाले प्रहरीलाई यो विषयमा अनुसन्धान गर्न दिँदा अनुसन्धान प्रभावित हुने भन्दै विभागले मात्रै छानबिन गर्ने बताएका छन्। ललिता निवास जग्गा हिनामिना प्रकरणमा थप दुईजना पक्राउ परेका छन्। नक्कली मोही बनेर सरकारी जग्गा हडपेको आरोपमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले सोमबार सञ्जय कुमार महर्जन र सकुला नन्द महर्जनलाई पक्राउ गरेको एसएसपी दिनेश आचार्यले जानकारी दिए। महर्जन द्वयलाई नक्कली मोही बनाएर राजकुमार सुवेदी, मिनबहादुर गुरुङ र शोभाकान्त ढकाल लगायतले सरकारी जग्गा हडपेको एसएसपी आचार्यले बताएका छन्। यसै प्रकरणमा आइतबार नापी कार्यालयका पूर्व कर्मचारी अरुण कुमार श्रेष्ठ पनि पक्राउ परेका थिए। यो प्रकरणमा जोडिएका पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाह, भाटभटेनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङ लगायत हालसम्म 19 जना पक्राउ परिसकेका छन्। पछिल्ला दिन माइतीघर मण्डला परिसरमा दैनिकी जसो सभा र जुलुस हुने गरेका छन्। दैनिक हुने सभा, जुलुस र धरनाले थापाथली त्रिपुरेश्वर कुपण्डोलतर्फ मोडिने सडक अवरुद्ध हुने गरेको छ। सडक जामका कारण सर्वसाधारण मारमा परेका छन्। बाटो हिँड्न समेत मुस्किल पर्ने गरेको छ। सडक छेउमा प्रदर्शनकारीहरू टेन्ट र अस्थायी टहरा हालेर धरनामा बसिरहेका छन्। उनीहरू सडकमै खाना पकाएर खान्छन्, गीत गाउँछन्, नाच्छन् र नारा लगाउँछन्। फरक फरक राजनीतिक समूह, अभियन्ता, पीडित परिवार र सङ्घ संस्थाबाट विरोध प्रदर्शन गर्ने मानिसको भिड दैनिक बढिरहेको हुन्छ। तर प्रदर्शन स्थलमा शौचालयको उचित व्यवस्थापन नहुँदा सडक वरिपरि दुर्गन्ध फैलिरहेको छ। प्रदर्शनकारीका अलावा सडक किनाराबाट हिँड्ने सर्वसाधारणलाई समेत माइतीघरको यो परिदृश्यले असहज बनाउँदै लगेको देखिन्छ। मुलुकमा कम्युनिस्टहरूलाई बिगार्ने काम एमाले अध्यक्ष केपी शर्मा ओलीले गर्दै आएको आरोप नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले लगाएका छन्। शनिबार विराटनगरमा 45औं पुष्पलाल स्मृति दिवसको अवसरमा आयोजित कार्यक्रममा महासचिव भूषालले एमाले अध्यक्ष ओली प्रधानमन्त्री भएपछि भाष्य नै बिग्रिएको बताए। पार्टीभित्र आरोप प्रत्यारोप, गाली गलौज जस्ता कार्य ओलीबाट हुँदै आएको गुनासो समाजवादीका महासचिव भूषालको छ। उनले भने, प्रधानमन्त्रीको रूपमा उहाँले पदलाई चिट्ठा पाएको झैँ उडाउनु भयो। प्रधानमन्त्रीले महिनामा 3 पटक राम्रो कार्य गर्दा 3 करोड जनतामा त्यसको सकारात्मक प्रभाव पर्दछ। आज उहाँकै कारण अन्य राजनैतिक दलहरूको उदय भएको छ। रासोपा लगायतको उदय ओलीकै कारणले भएको बताएका उनले भने, अहिले घन्टीको केही पनि गरेको छैन, यो हावाहुरीबाट आएको जस्तो देखिन्छ, तर हामी सुध्रिएनौँ भने घन्टी मात्र होइन शङ्खको पनि उदय हुन सक्छ। त्यसबेला हामीलाई छेस्काले पनि असर गर्न सक्छ। अब यसलाई सुधार गरेर जानुपर्छ। कार्यक्रममा महासचिव भूषालले एकीकृत समाजवादीको ओडादेखि नै अब बन्ने पदाधिकारीले 5 वर्षे खाका ल्याउनु पर्नेमा जोड दिएका छन्। सोही खाका हेरेर मात्रै कमिटीमा राखिने उनको भनाइ छ। दक्षिण कोरियाले रोजगार अनुमति प्रणाली EPS को भाषा परीक्षा रोकिए नेपालीहरूले अवसर गुमाउने चेतावनी दिएको छ। कोरियाबाट फर्केर परीक्षा उत्तीर्ण भएका रिटर्नीहरूले आफूहरूलाई छनौट नगरे भाषा परीक्षण हुन नदिने धम्की दिएपछि कोरिया सरकारले यस्तो चेतावनी दिएको हो। यसबारे कोरियाले श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयलाई लिखित जानकारी समेत दिएको छ। EPS centre नेपालका प्रमुख किम उन दकद्वारा आइतबार जारी विज्ञप्तिमा रोजगार अनुमति प्रणाली 16वटै मुलुकका लागि समान र पारदर्शी रूपमा लागू भइरहेको र नेपालका लागि विशेष व्यवस्थापन हुन नसक्ने स्पष्ट पारिएको छ। कोरियामा छिर्ने नेपाली श्रमिकको सङ्ख्या ठूलो छ। 16वटा राष्ट्रमध्ये नेपाल उत्कृष्ट उदाहरण पनि बनेको छ, विज्ञप्तिमा भनिएको छ। रिटर्नीहरूको विरोधका कारण परीक्षा र कोरिया प्रवेशमा असर परे परीक्षा तयारी गर्दै गरेका धेरै युवाले अवसर गुमाउनेछन्। EPS centre नेपालका प्रमुख दकले कोरियाली रोजगारदाताले पारिश्रमिक दिने भएकाले विदेशी श्रमिक छनौटमा उनीहरूकै राय सबैभन्दा महत्त्वपूर्ण हुने बताए। रिटर्नीहरूलाई जबरजस्ती छनौट गर्न लगाउन सकिँदैन। रोस्टरमा भएका श्रमिक नसकुन्जेल परीक्षा स्थगित गराएर सायद केही रिटर्नी कोरिया जान पाउलान्, तर रोजगारदाताले चाहेको श्रमिक रोस्टरमा नभए अरू राष्ट्रबाट छनौट गर्न सक्छन् भन्ने विषयलाई ध्यानमा राख्नुपर्छ, उनले भने। पछिल्लो समयमा प्रवेश छिटो हुने र काममा इमान्दार देखिएकाले कोरियाली रोजगारदाताको रोजाइमा नेपाली श्रमिक पर्दै आएका छन्, तर रोस्टरमा नयाँ श्रमिक नभए उनीहरूले अरू देशका श्रमिक छनौट गर्न सक्छन्। EPS लागू भए यता सबैभन्दा बढी गत वर्ष 21,870 नेपाली कोरिया गएका थिए, जुन नेपालबाट वैदेशिक रोजगारमा जानेको 4.42% हो। सन् 2022मा रोजगार अनुमति प्रणाली लागू भएका 16 मुलुकमध्ये नेपालबाट सबैभन्दा धेरै श्रमिक कोरिया गएका थिए। आइतबार सामाखुसीमा आएको बाढीमा बेपत्ता भएका बालक अझै फेला परेका छैनन्। आइतबार अपराह्न 4:30 बजे काठमाडौँ महानगरपालिका 3 रानीबारी स्थित NCMT school अगाडिको खोलामा आएको बाढीले बगाउँदा बालक बेपत्ता भएका हुन्। सामाखुसी घर भई पानी पोखरीको भानुभक्त मेमोरियल स्कुलमा कक्षा 6 मा पढ्ने 13 वर्षीय साजन मगर बेपत्ता भएका हुन्। विद्यालयबाट घर आएर खेल्न निस्किएका उनलाई बाढीले बगाउँदा बेपत्ता भएका थिए। सोमबार बिहान 11 बजेसम्म पनि उनी फेला परेका छैनन्। उनको खोजी गर्न काठमाडौँका विभिन्न युनिटहरू खटाइएको काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरीका SSP Dinesh मैनालीले जानकारी दिएका छन्। उनका अनुसार सामाखुसीमा खसेका बालक बगेर विभिन्न खोलामा पुगेका हुन सक्ने भएकाले छुट्टै प्रहरी परिचालन गरिएको छ। अहिले प्रहरी वृत्त बालाजुका 10 जना र प्रहरी वृत्त सुरखुट्टेका 10 जनाले विष्णुमती खोलामा खोजी गरिरहेका छन्। विपद उद्धार महाशाखा सामाखुसीबाट 25 जनाको टोली पनि खटिएको छ। डेडिकेटेड टिम 45 जना खटिएका छन्। अन्य विभिन्न माताहतका प्रहरीहरूलाई पनि हेर्न भनिएको छ। एसएसपी मैनालीले भने, अन्तिममा बागमतीमा पुगिने भएकाले कालीमाटी र किर्तिपुरलाई पनि आवश्यक खोजी गर्न भनेका छौँ। यस्तै बालकको खोजी गर्न सशस्त्र प्रहरी बलको पनि छुट्टै टोली खटिएको छ। सशस्त्र प्रहरी बलका सहायक प्रवक्ता डीएसपी शैलेन्द्र थापाका अनुसार विपद व्यवस्थापन तालिम प्राप्त 56 जनाको संयुक्त टोली खटिएको छ। नम्बर 18 नीलबराही गणबाट डीएसपीको कमान्डमा 20 जना, नम्बर 20 विपद उद्धार उपत्यका गणबाट इन्सपेक्टरको कमान्डमा 15 जना र नम्बर 24 बाघ भैर गुल्मबाट इन्सपेक्टरको कमान्डमा 21 जना खटिएका छन्। नेपाल भारत सीमा क्षेत्रमा पर्ने धनुषाको मुखियापट्टि मुसरनिया गाउँपालिका 2 स्थित 10 गजा पारी एक महिलाको गोली हानी हत्या भएको छ। मोटरसाइकलमा सवार दुईजना अज्ञात व्यक्तिले अन्दाजी 35 वर्षीय महिलालाई गैराती 8 बजेर 20 मिनेटमा 2 राउन्ड गोली प्रहार गरी भारततर्फ नै भागेका स्थानीय प्रत्यक्षदर्शीहरूलाई उद्धृत गर्दै धनुषा प्रहरीले जनाएको छ। ती महिलाको पहिचान खुलेको छैन। ती महिला नेपाली हुन् कि भारतीय हुन् भन्ने अझै खुल्न सकेको छैन। घटना 10 गजा पारी भए पनि सीमा क्षेत्रमा भएकाले धनुषाका प्रहरी उपरीक्षक विश्वराज खड्का सहितको टोली घटनास्थलमा पुगेको थियो। भारतीय भूमिमा घटना भएकाले भारतीय प्रहरीले लास पोस्टमार्टमका लागि लगेको धनुषाका प्रहरी प्रवक्ता डीएसपी वेद प्रसाद गौतमले जानकारी दिनुभयो। नेपाल प्रहरी र भारतीय प्रहरीले समन्वय गरी घटनाको अनुसन्धान गरिरहेको डीएसपी गौतमले जानकारी दिए। उनका अनुसार 10 गजा क्षेत्रमा प्रहार भएका गोलीका खोका भेटिएका छन्। महोत्तरीमा एकजना प्रहरी नायब उपरीक्षक डीएसपी माथि आक्रमण भएको छ। धनुषा प्रदेश प्रहरी गणमा कार्यरत डीएसपी चन्द्रेश्वर यादवमाथि आक्रमण भएको हो। घटना बिहिबार राति 10 बजेको हो। महोत्तरीको जलेश्वर नगरपालिका 2 बस पार्क नजिक विद्यापति नगरमा उनीमाथि आक्रमण भएको जिल्ला प्रहरी कार्यालय महोत्तरीका प्रवक्ता डीएसपी दिलीप कुमार गिरीले जानकारी दिए। उनका अनुसार डीएसपी यादवको दायाँ खुट्टा फ्र्याक्चर भएको छ। 11 बजे राति घाइते अवस्थामा रहेको हामीलाई थाहा भएपछि अस्पताल भर्ना गराएका थियौँ। डीएसपी गिरीले भने, अहिले उहाँको उपचार काठमाडौँ स्थित प्रहरी अस्पतालमा भइरहेको छ। घटनास्थलमा बचाउ बचाउ भन्दै डीएसपी यादवले गुहार मागेका थिए। उनी किन राति त्यहाँ पुगेका थिए र के कारणले घटना भयो भन्ने अझै खुल्न सकेको छैन। घटना रहस्यमय रहेको र प्रहरीले लुकाउन खोजेको बुझिएको छ। घटनाको छानबिन गर्न मध्य प्रदेश प्रहरी कार्यालय जनकपुरले एसएसपी महेन्द्र कुमार श्रेष्ठको नेतृत्वमा 3 सदस्यीय समिति गठन गरेको छ। टोली शनिबार घटनास्थल पुगेर निरीक्षण समेत गरेको थियो। प्रदेश प्रहरी कार्यालयका प्रवक्ता समेत रहेका छानबिन टोलीका संयोजक एसएसपी श्रेष्ठले छानबिन गरिरहेकाले अहिले केही भन्न नमिल्ने बताउनु भएको छ। गत आर्थिक वर्ष 2079-80मा जङ्गली जनावरको कारण 12 जनाले ज्यान गुमाएका छन्। तीमध्ये बाघ र गैँडाको आक्रमणबाट 5-5 जना र हात्तीको आक्रमणबाट 2 जना रहेका छन्। मृतकका परिवारहरूलाई जनै रु 10 लाखका दरले राहत प्रदान गरिएको चितवन राष्ट्रिय निकुञ्जले जनाएको छ। निकुञ्जका सूचना अधिकारी गणेश प्रसाद तिवारीका अनुसार जङ्गली जनावरको आक्रमणका कारण गम्भीर घाइते भएका 31 र सामान्य घाइते भएका 27 जना छन्। गम्भीर घाइते भएका 31 जना परिवारलाई उपचार खर्च स्वरूप 32,80,017 रुपैयाँ प्रदान गरिएको छ भने सामान्य घाइते भएका 27 जनाको परिवारलाई रु 4,27,128 रुपैयाँ उपचार खर्च बाबत प्रदान गरिएको उहाँले जानकारी दिनुभयो। हात्तीको आक्रमणबाट 17, गैँडाको आक्रमणबाट 21, बाघको आक्रमणबाट 7, भालुको आक्रमणबाट 7, जङ्गली बँदेलको आक्रमणबाट 6 जना घाइते भएको निकुञ्जका सूचना अधिकारी तिवारीले जानकारी दिए। यस्तै जङ्गली जनावरको कारण 234 पशुधन क्षति भएको निकुञ्जको तथ्याङ्कले देखाएको छ। यसको राहत स्वरूप 31,38,400 प्रदान गरिएको छ। भण्डारण गरी राखिएको अन्न बालीमा समेत क्षति पुगेको छ। यस बापत 51,000 राहत रकम भुक्तानी गरिएको छ। यस्तै सोही समयमा 27वटा घर गोठमा जनावरले क्षति गरेको उनले जानकारी दिए, जसको क्षति बापत 2,34,900 रुपैयाँ भुक्तानी गरिएको थियो। यस्तै अन्नबालीमा क्षति 517 पटक गरेको पाइएको छ, जसको राहत स्वरूप निकुञ्जले 39,58,625 रुपैयाँ भुक्तानी गरेको छ। निकुञ्जका सूचना अधिकारी तिवारीका अनुसार गत आर्थिक वर्षमा राष्ट्रिय निकुञ्जमा जनावरका कारण 856 घटना भएका छन्। यसको राहत स्वरूप निकुञ्जले जम्मा 2,30,90,069 राहत रकम स्थानीयलाई बुझाएको थियो। काठमाडौँमा झन्डै 900 दैनिक बचतकर्ता र 6 जना कर्मचारीलाई ठगेर हिँडेका तिनै व्यक्तिहरूले बुटोलमा पनि सोही सहकारीको नाममा ठगी धन्दा चलाएको देखिन्छ। काठमाडौँको सहकारी संस्था बिक्री गरेर उनीहरूले बुटोलमा पनि सोही नाममा सहकारी चलाएका थिए। लुम्बिनी प्रदेश सहकारी रजिस्टर कार्यालयमा दर्ता नम्बर 27/077/78 रहेको विश्व विराट बहुउद्देश्यीय सहकारी संस्थाले बुटोल 11 देवीनगरमा कार्यालय सञ्चालन गरी बचतकर्ताहरूबाट बचत सङ्कलन गर्दै आएको थियो। लुम्बिनी प्रदेशमा दर्ता भएको उक्त सहकारीमा आकाश फुल्लेल सचिव छन् भने उनका दाई सागर फुल्लेल अध्यक्ष छन्। बचतकर्ता भन्छन्, काठमाडौँमा ठगेर सम्पर्कविहीन भएको आकाश फुल्लेल बुटोल गएर पनि सहकारी चलाएको रहेछ। यो मान्छे हामीलाई त रुवायो रुवायो, बुटोलमा पनि त्यस्तै गरेको रहेछ। सञ्चालक र व्यवस्थापक सम्पर्कविहीन भए पनि काठमाडौँको बचतकर्ताहरूले अहिले पनि आफूहरूलाई रकम फिर्ता दिन भन्दै फोन गर्ने गरेको पाइन्छ। बुटोलमा सञ्चालित गरिएको विराट सहकारी गएको मङ्सिरदेखि नै समस्यामा रहेको थियो। सहकारी दर्ता गर्दा अध्यक्ष बनाइएका नवराज फुल्लेलले सचिव रहेका सागरले काठमाडौँमा समेत ठगी गरेर आएको सूचना पाएसँगै सहकारी छाडेका थिए। युरोपमा रोजगारीका लागि पठाइदिने भन्दै करोडौं असुल गर्दै एक समूह फरार भएको छ। नयाँ बानेश्वरमा एक कन्सल्टेन्सी खोलेर रोमानिया, माल्टा, पोर्चुगल, पाराग्वे, सर्बिया लगायतका देशमा रोजगारीका लागि पठाइदिने भन्दै 2 करोड 58 लाख भन्दा बढी ठगी गरेर गिरोह फरार भएको हो। बानेश्वरमा एक घर भाडामा लिएर कनेक्टियर ओल्ड कन्सल्टेन्सी खोलेका अजित तामाङ, सागर कुमाल लगायतका व्यक्तिहरू फरार भएका हुन्। उनीहरूकै समूहकी कमला देवी सुवेदी भने यति बेला पपुका लागि थुना परेकी छन्। वैदेशिक रोजगार विभागको पत्रको आधारमा प्रहरीले उनीहरू विरुद्ध पक्राउ पुर्जी समेत जारी गरेको छ। तर प्रहरीले उनीहरूलाई पक्राउ गर्न सक्रियता नदेखाएको पीडितहरूको गुनासो छ। पीडितहरूले उक्त कन्सल्टेन्सीले रोमानिया पठाइदिने भन्दै 5.5 लाख रुपैयाँ मागेको थियो। त्यसमध्ये 3.5 लाख रुपैयाँ उनीहरूले दिएका थिए। त्यसरी ठगिनेमा काभ्रेको एउटै परिवारका आमा, छोरी, ज्वाइँ, मामा लगायतका परेका छन्। त्यस्तै विभिन्न जिल्लाका 95 जनासँग रोमानिया, पोर्चुगल, माल्टा लगायतका देश पठाइदिने भन्दै 5 लाखदेखि 15 लाख रुपैयाँसम्म मागेको पाइएको छ। आफू ठगिएको थाहा पाएपछि उनीहरूले विभागमा उजुरी दिएका थिए। उजुरीको आधारमा विभागले प्रहरी मार्फत कमला देवीलाई पक्राउ गरेको थियो। वैदेशिक रोजगारी न्यायाधिकरण काठमाडौँका सदस्यद्वय प्रेम कुमार राई र उद्धव प्रसाद पुडासैनीको इजालसले उनीहरूलाई कसुरदार ठहर गरेको थियो। अब केही अन्तर्राष्ट्रिय समाचारमा चीनको एउटा फ्ल्याटमा एउटा अनौठो घटना भेटिएको छ, जुन चर्चाको विषय बनेको छ। वास्तवमा यहाँ एक व्यक्तिले आफ्नो भवनको 5औं तल्लामा गाई पालेका छन्, जसलाई देखेर मानिसहरू आश्चर्यजनक भइरहेका छन्। चाखलाग्दो कुरा के छ भने चिनिया व्यक्तिले आफ्नो बाल्कनीमा धेरै गाईबस्तु राखेका छन्, जसको तस्बिर पनि सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। साउथ चाइना मर्निङ पोस्टको रिपोर्टका अनुसार यो घटना दक्षिण पश्चिम चीनको सिचुवान प्रान्तको हो, जहाँ एक चिनिया व्यक्तिले एउटा बहुतले भवनको 5औं तलामा 7वटा गाई र बाछा राखेका छन्। गाई बस्तुको आवाजले धेरै समस्या निम्ताइरहेको भनेर उजुरी गरेपछि सुरक्षा अधिकारीहरूले त्यो घरमा आएका थिए। सो घटनाबारे साउथ चाइना मर्निङ पोस्टसँग कुरा गर्दै एक व्यक्तिले भने, मलाई पक्का विश्वास छ कि गाई बस्तुले एक दिन भवन बस्न पाउनेछन् भन्ने सोचेका पनि थिएनन्, तर उनीहरू यस भवनमा एक दिन भए पनि बस्न पाए। अर्कोतर्फ अर्का व्यक्तिले भने, यति सानो बाल्कनीमा राखेर बाछालाई यातना दिएको थियो। यस्तो पागलपन सबैको लागि खतरनाक छ। रुस युक्रेनको युद्धको प्रभाव स्वरूप विश्व बजारमा पुनः एकपटक खाद्यान्नको सङ्कटको जोखिम बढेको छ। रुसले सन् 2022 को फेब्रुअरीमा छिमेकी युक्रेनमाथि सैन्य हमला गरे लगत्तै विश्वभर खाद्य सङ्कट देखा परेको थियो। युक्रेन रुससँगको सैन्य भिडन्तमा फस्नुअघि युरोपको सबैभन्दा ठूलो गहुँ निर्यातकर्ता थियो। यस्तै विश्वकै ठूलो सूर्यमुखी तेल उत्पादक र निर्यातकर्ता समेत थियो। युद्धमा फसेपछि युक्रेनबाट हुने निर्यात प्रभाव परेर विश्वभर खाद्य सङ्कटको जोखिम बढेपछि रुसले काला सागरबाट हुने निर्यात नरोक्ने सहमति गरेको थियो। तर अघिल्लो साता रुसले आफ्नो उक्त सहमतिबाट पछाडि हटेर युक्रेनको निर्यात पूर्ण रूपमा रोक्ने निर्णय गरेको छ, जसबाट विश्वभर पुनः एकपटक खाद्यान्न सङ्कटको जोखिम बढेको देखिन्छ। रुसको उक्त निर्णयसँगै युक्रेनबाट हुने निर्यात पूर्ण रूपमा प्रभावित बन्ने समाचार संस्था रोयटर्सले लेखेको छ। यसबाट विश्वभर खाद्यान्नको अभाव हुने र महँगी चुलिने समेत रोयटर्समा प्रकाशित समाचारमा उल्लेख छ। किनकि युक्रेन युरोपकै अन्न भण्डारका रूपमा सबैभन्दा धेरै अन्न उत्पादन गर्ने गर्छ र खाने तेलको समेत ठूलो उत्पादक हो। यसबाट विश्व बजारमा रोटी, पास्ता, चाउचाउ, बिस्कुट लगायतका वस्तुको मूल्य बढ्छ।
यस्तै युरोप, अमेरिका, अफ्रिकादेखि एसियासम्म रुसको निर्यात प्रतिबन्ध लाउने कदमबाट प्रभावित बन्छन्। लगत्तै छिमेकी मुलुक भारतले बासमती चामल बाहेकका चामल निर्यातमा प्रतिबन्ध लगाउँदा झनै ठुलो समस्या आउने बताइएको छ। यी दुई निर्णयबाट विश्वको खाद्यान्न आपूर्ति प्रणाली प्रभावित बन्ने ग्लोबल न्युजले लेखेको छ। फुड एन्ड एग्रिकल्चर अर्गनाइजेसन FAO का अनुसार विश्वमा आयात हुने कुल 40% चामल भारतबाट निर्यात हुन्छ। भारतका आपूर्ति मन्त्रीले आन्तरिक बजारको मूल्यवृद्धि नियन्त्रण गर्न चामलको निर्यात रोक्नुपर्ने बाध्यता आइपरेको बताएका छन्। रुस युक्रेन युद्धपछि भारतले आन्तरिक बजारमा चामलको मूल्य बढ्दै आएको छ। मूल्यवृद्धि नियन्त्रण गर्न भारतले सन् 2022 सेप्टेम्बरमा चामलको निर्यातमा 20% कर लगाउनुका साथै कनिका निर्यातमा प्रतिबन्ध लगाएको थियो। भारतले पछि निर्यातमा लाग्दै आएको कर घटाए पनि पुनः निर्यात प्रतिबन्ध लगाएको छ। भारतमा गत वर्षको तुलनामा चामलको मूल्य 11% भन्दा धेरैले बढेको छ भने गत महिनाको तुलनामा 3%ले मूल्य बढेको देखिन्छ। यस्तै नेपालले वर्षेनी भारतबाट 50 देखि 60 अर्ब रुपैयाँ बराबरको चामल आयात गर्दै आइरहेको छ। र अन्त्यमा खेल खबरमा football. French club Paris Saint Germain PSGले forward Kylian एम्बाप्पेलाई एसियाको प्री सिजन भ्रमणबाट बाहिर राखेर नैतिक उत्पीडन गरेको आरोप लागेको छ। फ्रेन्च फुटबलर युनियनले कानुनी लडाईँ लड्ने समेत चेतावनी दिएको बीबीसीले उल्लेख गरेको छ। पीएसजीका लागि सर्वाधिक गोलकर्ता एम्बाप्पेले क्लबसँगको सम्झौता थप गर्न चाहेका छैनन्। पीएसजी र एम्बाप्पे बीच सन् 2024 सम्मका लागि सम्झौता भएको थियो। 24 वर्षीय एम्बाप्पेले सम्झौता थप गर्न नचाहेपछि क्लबले यो सिजन नै एम्बाप्पेलाई अर्को क्लबमा पठाएर शुल्क उठाउन चाहेको छ। तर एम्बाप्पे भने यो सिजन क्लबमा खेलेपछि अर्को सिजन फ्री ट्रान्सफरमा अर्को क्लबमा जाने योजनामा छन्। त्यसो हुँदा पीएसजीलाई कुनै शुल्क आउने छैन। सन् 2017मा एम्बाप्पे अर्को फ्रेन्च क्लब मोनाकोबाट 165.7 मिलियन पाउन्डमा पीएसजी आएका थिए। क्लबमा आएपछि प्रभावशाली खेल देखाएका एम्बाप्पेसँग अहिले भने क्लबको सम्बन्ध चिसिएको छ, जसका कारण एम्बाप्पेलाई जापान र दक्षिण कोरिया जाने पीएसजीको टिम बाहिर राखिएको छ। उनलाई टिम बाहिर राखेपछि फुटबलको युनियनले विज्ञप्ति मार्फत खेलाडीलाई दबाब दिनु अनुचित भएको उल्लेख गरेको छ। साथै युनियनले खेलाडीलाई क्लब छाड्न वा क्लबमै बस्न बाध्य पारिनुलाई नैतिक उत्पीडन भनेर बताएको छ। यो फ्रेन्च कानुन विरुद्ध भएको बताउँदै युनियनले क्लब विरुद्ध अदालत जाने समेत चेतावनी दिएको छ। एम्बाप्पे पीएसजीका प्रमुख खेलाडी हुन्। उनले 260 खेल खेल्दै 212 गोल गरिसकेका छन्। फ्रान्सलाई 2018को विश्वकप जिताउन उत्कृष्ट प्रदर्शन गरेका एम्बाप्पेले 2022को फाइनलमा ह्याट्रिक गरेका थिए। उनी हाल फ्रेन्च राष्ट्रिय टिमका कप्तान समेत छन्। उता अस्ट्रेलिया र न्युजिल्यान्डमा जारी फिफा महिला विश्वकप फुटबलमा क्रिस्टियाना जिरेलीले खेलेको अन्त्यतिर गरेको निर्णायक गोलको मद्दतले इटालीले वुमेन्स वर्ल्ड कपमा सोमबार अर्जेन्टिनालाई 1-0ले हराएको छ। खेल गोलरहित बराबरीतर्फ अग्रसर भइरहेको बेला जिरेलीले 87औं मिनेटमा गोल गरेकी थिइन्। त्यसअघि 83औं मिनेटमा उनी सब्स्टिच्युट खेलाडीका रूपमा मैदानमा छिरेकी थिइन्। यस जितपछि स्विडेनसँगै इटाली समूह जीको शीर्ष स्थानमा रह्यो। यसै खेलमा इटालीकी जिउलिया वुमेन्सले वर्ल्ड कप खेल्ने सबैभन्दा कान्छी खेलाडीको रूपमा थिइन्। विश्वकपमा अर्जेन्टिनाको सामना गरिरहेका उनका उमेर 16 वर्ष र 259 दिन मात्र पुगेको थियो। पछिल्लो जुलाईमा मात्र उनले इटालीका लागि डेब्यू गरेकी थिइन्। त्यस्तै गैरातीको खेलमा ऐतिहासिक रूपमा उपाधि दावेदार फ्रान्स जमैकासँग गोलरहित बराबरीमा रोकिएको छ। यस्तै आइतबारकै अन्य खेलमा स्विडेनले दक्षिण अफ्रिकालाई 2-1ले पराजित गर्दा अर्को खेलमा नेदरल्यान्डले पोर्चुगललाई 1-0ले पराजित गरेको थियो। हवस् त, आजका लागि सम्पूर्ण खबर अन्त्यसँगै हामीलाई बिदा दिनुहोस्। दैनिक ताजा खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न र सँगै रहेको बेल आइकनलाई थिच्न पनि नभुल्नुहोला। यतिन्जेल हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।